राजा महेन्द्रको ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका राजा वीरेन्द्रले पिताको शासनकालको राम्रै अनुभव पाएका थिए। राजा वीरेन्द्र वीरविक्रम शाह नेपालका दशौं शाहवंशीय राजा थिए। शाहले विक्रम सम्वत 28 देखि विक्रम सम्वत 2058 जेठ 18 गतेसम्म नेपालमा शासन गरेका थिए। वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 साल पुस 14 गते भएको थियो। उनको सुरुवाती शिक्षा दरबारमा नै भयो। माध्यमिक शिक्षा भारतको दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट पुरा गरेपछि उनले बेलायतको इटन कलेजमा पढेका थिए। पछि उनी जापान तथा अमेरिकामा पनि थप अध्ययन गरेका थिए। वीरेन्द्रको विवाह विक्रम सम्वत 2022 सालमा ऐश्वर्या शाहसँग भएको थियो। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामु राखेका थिए। राजा वीरेन्द्रकै समयमा विक्रम सम्वत 2037 सालमा जनमत सङ्ग्रह र आन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। पहिलो पटक विक्रम सम्वत 2036 सालमा पञ्चायत वा बहुदल के रोज्ने भनेर जनतालाई व्यवस्था रोज्न जनमत सङ्ग्रहको घोषणा गरिएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका उनको मृत्यु भने रहस्यमय ढङ्गले विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा भएको थियो। जेठ 19 को त्यो कहालीलाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि पनि तत्कालीन राजपरिवारको वंश नाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंश नाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्रको समाप्तिको घोषणा गरिएको थियो। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। उनी नै नेपालको अन्तिम राजा बनेका थिए। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तर त्यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। अनेक आशंका र अनुमान गरिए पनि घटना अहिले पनि रहस्यमय नै छ र भर्खरै प्रधानमन्त्री प्रचण्डले पनि यसको छानबिन गर्ने कुरा एउटा कार्यक्रममा राखेका थिए। राजदरबार हत्याकाण्डको एउटा थ्योरी के छ भने दरबार हत्याकाण्डमा न त नेपाली सेनाले गोली चलाएको थियो न त पारसले नै गोली चलाएको थियो। त्यहाँ गोली चलाउने विदेशी गोराको सेना थियो भन्ने कुरा इलुसन अफ इन्डिपेन्डेन्समा घोरो पाराले दिइएको छ। वीरेन्द्र परिवार लगायत कुन कुनलाई गोली हान्ने भन्ने कुरो वर्षौं अगाडिदेखि फोटो देखाएर तालिम दिएको थियो। अनि दिपेन्द्रको नक्कली मुकुन्डो बैङ्कको एउटा फ्याक्ट्रीमा बनाउन लगाइएको थियो अनि त्यही मुकुन्डो लगाएर गोली चलाइएको थियो। त्यसैले आरोप जति सबै दिपेन्द्रमाथि थोपरिदिएको थियो। खम्बा विद्रोहका नायकले वाङदीको हत्या गर्न वीरेन्द्रले नेपाली सेनालाई आदेश दिएका थिए। सन् 1974मा खम्बा विद्रोहका नायकले वाङदीको हत्या गर्न वीरेन्द्रले नेपाली सेनालाई आदेश दिएदेखि नै सिआइएले वीरेन्द्र राजा सिद्ध्याउने खेल सुरु गरेको हो। भारत चाहिँ ज्ञानेन्द्र र पारस सबै सिद्ध्याउने खेलमा थियो अनि पारसका छोरालाई राजा बनाउने योजना थियो। तर सिक्किममा जस्तै राजा समाप्त पारिए नेपाल पनि भारतमा गाभिन सक्ने भारतको षड्यन्त्र सिआइएले थाहा पाएर ज्ञानेन्द्रलाई जोगाएको हो। किनकि सिआइए र अमेरिकी सेना नेपालमा आएर चीनको तिब्बत टुक्राउन वा चलखेल गर्न सजिलो होस्, तर सिक्किम जस्तै नेपाल पनि भारतमा गाभिए सिआइएले चलखेल गर्न नपाउने देखेर ज्ञानेन्द्रलाई छोडिएको थियो। पारस सिङ्गापुरमा हुँदा दरबार हत्याकाण्ड हुनुमा जर्मन G-36 हतियार खरिद प्रकरणको पनि हात छ भनेर त्यहीँको एउटा दैनिक पत्रिकालाई पारसले अन्तर्वार्ता दिएका थिए। माओवादी जनयुद्ध दबाउन अमेरिकाले 5000 थान M16 rifle सहयोग गर्ने भनेको थियो। साथै जर्मन G-36 rifle किन्ने कुरा समेत भएको थियो। यो कुरा जिन्दगीभर रको थाङ्नामा सुतेका राष्ट्रवादीहरूले तत्काल भारत पुर्याए। तब भारतले कारगिल युद्धमा मार खेपेको उसको कमसल INSAS rifle Nepali सेनालाई भिराइदिएर G-36 रोकेको सर्वविदितै छ, जुन कुरा विभिन्न पुस्तकहरूमा उल्लेख समेत गरिएका छन्। यदि राजगद्दीका लागि राजा ज्ञानेन्द्रले दाइ मारेका थिए भने भारत र पश्चिमासँग घाँटी जोडेर आफ्नो राजगद्दी बचाउन सक्दैन थियो होला र। त्यसैले र सिआइएको जुठो पिरो खाएर बसेकाहरूले फैलाएको प्रोपागेन्डाको पछि लागेर देश बर्बाद गराउन अन्जनमै गोटी बन्नुभन्दा पढौँ, बुझौँ र मनन गरौँ। राजा ज्ञानेन्द्रलाई किन हटाइयो भन्ने कुरा पनि बुझौँ। जब बङ्गलादेशमा भएको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रले चीनलाई सार्कमा सम्मिलित गर्नुपर्छ भनेर प्रस्ताव राखे, तब पश्चिमा र भारतको ड्याङ्ग्रो बजेको थियो।
त्यसपछि नै ज्ञानेन्द्रलाई सत्तामा राख्नु पश्चिमा र भारतको स्वार्थको लागि उपयुक्त हुँदैन भन्ने बुझेर नै 12 बुँदे दिल्ली सम्झौता गरेर विदेशीको स्वार्थ पूर्तिका लागि आन्दोलन थालेर देशलाई अस्तव्यस्त पारियो र राजा ज्ञानेन्द्रलाई दाईको हत्याराको बिल्ला भिराई अनेक जालजेल बुनेर गद्दीच्युत गराइयो र आफ्ना पाल्तुहरूलाई हड्डीमाथि भोकाएको कुकुर जसरी नेपाली जनतामाथि छोडिदिएको छ। अझै पनि नबुझे हामी जनताले अब कहिले बुझ्ने? देशको माया छ भने 1950को सम्झौता खारेज गर, हिम्मत छ भने राजा नेपालमा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गराउँ। हिजो दलको मुकुण्डधारी दलालको प्रोपेगेन्डाको पछि राजधानीमा भाडाका आन्दोलनकारी देखेर राजाले जनताको नासो भनी फर्काएको सत्तामा जालझेल गरी पुगेका लुट्न पल्किएकाहरू आज मैले राजीनामा दिए देश बर्बाद हुन्छसम्म भन्न भएका थिए। राजतन्त्रमा जम्मा 2-3 खर्ब भएको वैदेशिक ऋण आज एक्कासी 18 खर्ब कसरी पुग्यो? अब पनि यी बुवासाहरूलाई घिसारेर रोडमा ल्याएन भने चाहिँ देश समाप्त नै हुन्छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।